हरेक वर्ष सरकारले चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गर्दै आएको छ। यो वर्ष पनि असोज 1 देखि सहुलियत पसल सञ्चालन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्णय गरेको छ। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले असोज 1 गतेदेखि 41 जिल्लाका 43 स्थानमा सहुलियत पसल सञ्चालन गर्ने जनाएको हो। उपभोक्ताले सहज ढङ्गबाट सुपथ मूल्यमा हरेक सामान प्राप्त गर्न सकुन् भनेर सञ्चालन गरिने पसल मार्फत खाद्य व्यवस्था तथा व्यापार company limited, salt trading corporation र दुग्ध विकास संस्थानले छुट दिनेछन्। विभिन्न स्थानमा सञ्चालन हुने पसलमा उपभोक्ताको भान्सामा प्रयोग हुने करिब सबै प्रकारका खाद्य सामग्री बजार भाउभन्दा सस्तोमा पाइने खाद्यले जनाएको छ।
आश्विन 1 गतेदेखि खाद्य व्यवस्था व्यापार कम्पनीले 41 जिल्लाको 43 स्थानमा सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको छ। अब हामीले हाम्रो उपभोक्ताको भान्सामा प्रयोग हुने लगभग सबै किसिमका खाद्यान्नहरू छन् हामीसँग। अब बजार मूल्यभन्दा पनि हाम्रो अहिले नै हाम्रो सहुलियतै छ मूल्यमा भने हामीले प्रति किलो 7 रुपियाँ छ हामी खाद्यान्नमा छुट दिएका छौँ भने खसी बोकामा 10 रुपियाँ छुट दिने निर्णय भएको छ। तसर्थ बजार मूल्यभन्दा हाम्रो कम्पनीको मूल्य चाहिँ कमै हुन्छ।
असोज 1 गतेबाट सुरु भई कार्तिक मध्यसम्म सञ्चालन हुने सहुलियत पसलमा खाद्यले चामल, दाल, चिउरा, आटा लगायतका खाद्यान्नदेखि खसी बोका, च्याङ्रा बेच्नेछ। दुग्ध विकास संस्थानले घिउ, चिज, पनिर, दही लगायतका पदार्थमा प्रति लिटर 10 देखि 50 रुपैयाँसम्म छुट दिने जनाएको छ। मुख्यतया नुन र चिनी बिक्री गर्ने साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्ना सामानमा छुट दिने बताए पनि अहिले उसको गोदाममा चिनी भने छैन। भौगोलिक विकटता भएका स्थानमा पनि ठेक्काको व्यवस्था गरी खाद्यान्न पठाइएको खाद्यको भनाइ छ।
यसलाई चाहिँ अब क्रमिक रूपमा चाहिँ अन्य जिल्लाहरूमा चाहिँ यो सेवालाई चाहिँ हामी विस्तार गर्ने योजनामा चाहिँ रहेका छौँ। हामीले यस्ता भौगोलिक विकटता भएका स्थानहरूमा पनि ढुवानीको लाई चाहिँ ठेक्का व्यवस्थाबाट चाहिँ व्यवस्थापन गर्छौँ, जसको लागि चाहिँ हामीले स्थल मार्गबाट खाद्यान्न ढुवानी गराउँछौँ भने कतिपय अवस्थामा इमर्जेन्सीको अवस्थामा अथवा स्थल मार्ग अवरुद्ध भएको अवस्थामा हवाई मार्गको माध्यमबाट पनि खाद्यान्न ढुवानी गरेर सहज आपूर्तिको व्यवस्था मिलाउनेछौँ।
चाडपर्वको मौका छोपी व्यापारीहरूले कृत्रिम मूल्य वृद्धि गर्ने र गुणस्तरहीन सामान बेच्ने आरोप लागिरहेका बेला सहुलियत पसलले केही हदसम्म उपभोक्तालाई राहत पुग्ने विश्वास सरकारको छ। सहुलियत पसलमा पाइने सामानको गुणस्तरमा प्रश्न नआउने र प्रविधिको प्रयोग गर्दै काठमाडौँ, सुर्खेत र पोखरामा अनलाइन सेवा मार्फत घरमै सामान पुर्याउने दाबी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको छ। यसरी सञ्चालन गरिने पसल सहर केन्द्रित भएको आलोचना भइरहेका बेला हरेक पालिका स्तरमा सहुलियत पसल सञ्चालन गर्ने योजना बनाउन सके धेरै हदसम्म उपभोक्ता ठगिनबाट बस्ने थिए कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा नवराज पौडेल, काठमाडौँ।